मेलामा सम्भव छैन।
गाडी लान सम्भवै छैन।
त्यसलाई हाम्रो यही मेला समितिको संयोजकबाट चाहिँ पारित गराएर गाडी नजाने बनाउनु पर्यो।
अनि मेलामा लाग्दैछ। यसको लागि यहाँहरूले सत्यवती बजैको जुन महिमा, महत्त्व, आस्थालाई नघट्ने गरी यसलाई बढाउने गरी यहाँहरूले चाहिँ प्रचार प्रसार गरिदिनु होला। म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। र त्यहाँका साथीहरू जो स्थानीय साथीहरू हुनुहुन्छ उहाँहरूले सम्पूर्ण त्यहाँ भोलिन्टियरहरू परिचालन गरेर त्यो मेलालाई व्यवस्थित गर्नको लागि यहाँहरू लाग्नुहुनेछ। र त्यहाँ होहल्ला गर्नु नदिनको लागि, सबैलाई व्यवस्थित गर्नको लागि एउटा त्यहाँ आउनुभएका भक्तजनहरूलाई एउटा हार्दिकतापूर्वक व्यवहार गरेर त्यहाँबाट पठाउनको लागि यहाँहरूले सहयोग गर्नुहुनेछ। म यही कुरा गर्न चाहन्छु। अनि त्यहाँबाट जुन भक्तजनहरूबाट जुन भेटीहरू उठ्छ त्यसलाई चाहिँ त्यहीँ धार्मिक कार्यमा लगाउन, त्यसमा त्यसको मन्दिरको विकास, त्यो ठाउँको विकासमा लगाउनको लागि एउटा पारदर्शी रूपमा यहाँहरूले त्यसलाई राखेर एउटा त्यो धार्मिक रूपमा आएको पैसालाई त्यही किसिमले चाहिँ यहाँहरूले बढाउनको लागि, अगाडि बढाउनको लागि पनि म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। साथै हाम्रो तिनाउमा एउटा यो धार्मिक पर्यटनको केन्द्र हो त्यो, त्यसलाई हामीले हाम्रो गाउँपालिकाले पनि त्यसलाई अगाडि बढाउनको लागि विभिन्न कार्यक्रमहरू पनि ल्याएका छौँ। यसबाहेक हाम्रो गाउँपालिकाको एउटा जन्तिलुङ भन्ने जुन अग्लो डाँडा छ, त्यसमा हामीले होमस्टेको लागि कार्यक्रम अगाडि बढाइरहेका छौँ। यहाँ पत्रकार साथीहरू, कतिपय साथीहरूले हामी जान्छौँ त्यहाँ भन्नुभएको छ। हामीले एकचोटि यहाँहरू सबैलाई चाहिँ त्यहाँ लगेर त्यसको प्रचार प्रसार गर्नको लागि पनि हामीले त्यसको लागि पनि यहाँहरू एकचोटि।
मेला आइपुग्न बुटवलबाट जुम्सा पानीमिलबाट पूर्व दिशामा करिब 6 किलोमिटर पैदल हिँड्नु पर्दछ। उकालो तेर्सो बाटो पैदलमा करिब 2 घन्टाको यात्रा पछि मेला स्थलमा आइपुग्न सकिन्छ। पाल्पाको तानसेनबाट मोटरमा आई 24 माइलमा झरेर त्यहाँबाट 2 घन्टाको उकालो यात्रा गरेपछि यो स्थलमा पुग्न सकिन्छ। भावी सोच एवं भावी योजना। मन्दिर विकास समितिको कोषबाट आर्थिक सहयोगमा यस मन्दिर तथा तालको DPR तयार भइसकेको छ। प्रचार सामग्री प्रकाशन गर्ने एवं प्रसारण गरी सत्यवती मन्दिर तथा तालको धार्मिक तथा ऐतिहासिक महत्त्वलाई विश्व सामु चिनाउने कार्य अगाडि बढाइएको छ। सत्यवती बजैको मन्दिर तथा ताललाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा थप विकास गरी यहाँका स्थानीय स्रोत र साधनको उचित परिचालन गरी आर्थिक, सामाजिक एवं सांस्कृतिक संरक्षण गरी तिनाउ गाउँपालिकालाई देशको एउटा छुट्टै पहिचान गराउने काम अगाडि बढाइएको छ। यति भन्दै म यो सत्यवती बजैको जुन मेला र यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा चर्चा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। भक्तजनहरूको थप घुइँचो समेत हुने गरेको छ। मागेको वर पुग्ने भएको कारण होला श्री सत्यवती धार्मिक वनको बिचमा रहेको सो मन्दिरमा श्रद्धालु भक्तजनहरू सकि नसकी पुग्ने गरेको पाइन्छ। यहाँ आइपुग्न कच्ची मोटर बाटोको प्रयोग गर्न सकिन्छ, तर पुल नभएको कारणले गर्दा उक्त बाटो हिउँदे बाटोको रूपमा प्रयोगमा आएको देखिन्छ। सत्यवती गाउँ मगर जातिको बाहुल्यता भएको घना बस्ती भएको ठाउँ हो। तिनाउ गाउँपालिका वार्ड नम्बर 4, साबिक कोल्लाना गाविस वार्ड नम्बर 1 र 4 को बिचको सिमानामा सत्यवती बजार।
यसै क्रममा भर्खरै आइपुग्नु भएको छ हाम्रा प्रशासकीय प्रमुख अधिकृत
अगाडि आउनुहोस्, अगाडि।
यो फ्लोर ओपन भएको जानकारी गराउँदछु।
हजुरले भन्नुभयो यो योग पर्ने कुरा के पोहोर साल चाहिँ एकदम सबभन्दा ठुलो योग भन्नुहुन्थ्यो, के त्योभन्दा ठुलो योग अहिले हो कि?
तिथि
ए, तिथि परेको पोहोर।
मेरो बुझाइ चाहिँ यस्तो है, म पनि वल्लो वडाको वडा अध्यक्ष हो। अब त्यही जाने गेटनिर मेरो वडा पर्छ। अब हामी बच्चैदेखि सत्यवतीसँग हामी पनि अब ऊ छौँ, टचेस छौँ। मैले बुझेको के हो दसी होइन, खास यो जोग भनेको बाला चतुर्दशी हो। मान्छेले पूर्णिया पूर्णिया भन्छ, पूर्णिया होइन, पूर्णियाको अघिल्लो दिन खास गरेर कार्तिक महिनाको कार्तिक महिनामा बाला चतुर्दशी पर्यो भने अनि गत वर्ष फेरि के हो भने अन्यथा नसम्झिन् केही अब एनजिओ आइएनजिओहरू त्यहाँ प्रवेश गरेर त्यसलाई चाहिँ अझै बढी सधैँभरिलाई राम्रो गरौँ भनेर हालेको शब्द हो जस्तो लाग्छ है मलाई।
अहिले पनि किन बाटो चाहिँ अहिले यत्तिकै वर्षसम्म चाहिँ अब सुधार भएको छैन भन्ने चाहिँ प्रश्न आइरहेको छ कि आज पनि त्यो सशस्त्र प्रहरी कोर्टले सरर आउनुभयो, यो कारण के हो? गत वर्षमा बाटो यस्तै भयो, अहिले पनि यस्तै हो। हामी जति पनि योजना चाहिँ अब वडाको योजनाभन्दा बजेट चाहिँ अब बाटोमा गएको छैन। अब यो पर्यटन खास हिसाबले हो भने अब समग्र कसरी हुन्छ यसले बाटो नै बनाउनु प्रयास नै हो, तर अलिकति साँघुरो भएको कारणले चाहिँ बाटो चाहिँ आने जाने चाहिँ अलिकति समस्या पर्छ
मुख्य कुरा के हो भने त्यो चुरे क्षेत्र पर्छ, नाली बनाउन सकेको हुन्थ्यो, यताबाट पुल पनि छैन। अहिले भर्खर भर्खर गयो त्यो खोला अलिक कम भएपछि अनि त्यसलाई चाहिँ ग्राभल र नाली बनाउन सकिएको छैन, बाटो अलिक साँघुरो छ। त्यो बाटोमा मान्छे जाँदाखेरि यो वर्ष 3 लाख मान्छे जान्छ भन्ने अनुमान छ। अब मान्छे हिँड्न चाहिँ तल र माथि सबै भरिएर जान्छ भने गाडीबाट त्यो सम्भावना छैन। गाडी
त्यो कारणले अब
डाँडाको खानी बन्द गरेर एक दुई दिनलाई त्यो साइडमा पार्किङ गर्ने भन्ने कुरा भएको छ खोलामा
खोलामा। त्यही सल्लाह भएको छ हाम्रो।
त्यसले गर्दाखेरिमा गाडी त लगभग जानु नदिने भन्ने कुरो भएको छ।
अत्यावश्यक त पठाउनुहुन्छ।
अति आवश्यक भन्नाले अब
गाडी जाने साध्य
साध्य हुने
चाँडै हस्पिटल लानु पर्यो त्यस्तो भयो।
त्यो पनि कस्तो भन्दाखेरिमा यो वारीपत्ती पार्किङ गर्ने जुन ठाउँ
मेलामा सम्भव छैन, त्यसलाई हाम्रो यही मेला समिति संयोजकबाट नै पारित गराएर गाडी नजाने बनाउनु पर्छ।
मेलामा
डिपिआरलाई माथिबाट जान पनि माथि झन् ठुलो खोला छ त्यो 24 माइल तलको, त्यहाँबाट अहिले हिम पाइप राखेको छ के हो त्यो जानेले। त्यसपछि माथि जाने बाटो एकदम ठाडो बाटो छ,
ग्रेडिङ
ठाडो बाटो छ र त्यसलाई अलिकति सुधार हुँदै त गएको छ। अब त्यहाँबाट एक सर त्यहाँबाट लाने तलबाट ल्याउने गरेर जीपहरूलाई त्यसो गर्न मिल्ने स्थिति रहन्छ अझै पनि हामीले केही गरेमा। तर के छ भने एउटा गाडी बिग्रिने बित्तिकै त्यहाँ सबै जाम हुन्छ, किनभने त्यहाँ दोहोरो क्रस हुने ठाउँ छैन। त्यसले गर्दाखेरि र त्यही बाटोबाट मान्छे हिँड्ने हो। फेरि मान्छेलाई त त्यो बाटोमा नअटाएर तल र माथि गरेर सबै जङ्गल जङ्गल चापेर हिँड्नुपर्ने स्थिति हुन्छ भने गाडीबाट त सम्भव हुन्न अहिले। अब भविष्यमा अब प्रदेशबाट बजेट पऱ्यो भने, केन्द्रबाट बजेट पऱ्यो भने त्यो होला। हाम्रो गाउँपालिकाको बजेटले केन्द्र र प्रदेश नपरेको हुँदाखेरि हामीले एकैचोटि स्तर उन्नति गर्न नसकेको हो।
10-12 जना केटाहरू खट्न पर्छ, तिनीहरूले तपाईँको त्यो रातभरि 10-12 हजार त खाएरै सिद्ध्याउँछ, त्यो पैसा तिर्न मैले राखिदिन सक्छु होइन, पैसा हामी लिँदैनौँ। उनीहरूले नै जिम्मा लिएर राखेको ठाउँमा त
हामी यो आम्दानी खर्चको कुरा गरौँ न, आम्दानी कति हुन्छ, खर्च कति लाग्छ, त्यो त तपाईँहरूसँग रेकर्ड हुन्छ नि त।
पैसा र खर्च विवरण म यस प्रकार भन्न चाहन्छु। विद्युत मर्मतमा भएको थियो 32,348 रुपियाँ, मेला तयारी सरसफाइमा 54,000, मेला सञ्चालन खर्चमा 89,741, मन्दिर मर्मत खर्चमा 21,215, खानेपानी मर्मतमा 4800, दायित्व भुक्तानी गत वर्षको थियो 1 लाख रुपियाँ, अनि विद्युत वायरिङमा 7200, गाउँपालिका तिनाउमा चाहिँ हामीले कर तिर्छौँ 90,025, पूजा सामग्री खर्च 21,315, बैठक व्यवस्थापनमा 5,720, मेला प्रचार प्रसारमा चाहिँ 27,320 फोटोकपी सहित, अनि दान पात्र खरिदमा चाहिँ 58,760, मन्दिर जाने बाटोमा फराकिलो गराएको छौँ अहिले, यो चाहिँ 1,93,520 रुपियाँ 3 पैसा, र तालभित्र झारपात सरसफाइ गरेको चाहिँ 72,000 गरी 7,77,964 रुपियाँ 91 पैसा, र चाहिँ पुरानो गरेर तपाईँको चाहिँ 36,539 गरी जम्मा 8,14,503 रुपियाँ रहेको जानकारी गराउँदछु। र यसै क्रममा अब चाहिँ छोटो उहाँको भनाइराख्नुको लागि यसै गाउँपालिका
झ्याङ्लालाई पनि त्यो अगाडि बढाउने कार्यक्रम छ।
विभिन्न ठाउँहरूमा हाम्रो केबुल कारको कार्यक्रम अगाडि बढेको छ। त्यसलाई पनि हामीले गाउँपालिकाले एउटा सपोर्ट, एउटा नैतिक सपोर्ट हामीले गरेका छौँ। यहाँको नुवाकोट क्षेत्र, बसन्तपुर क्षेत्र लगायत यो चुरेको जुन चुरे डाँडाको क्षेत्र तराईबाट नजिकै आउनको लागि नजिक हुने एउटा शीतलता भएको क्षेत्र छ। ती क्षेत्रहरूलाई पनि हामीले एउटा पर्यटक विकासको लागि हामीले पहल गरिरहेका छौँ। यी सबैलाई चाहिँ प्रचार प्रसार गर्नको लागि यहाँहरूले सहयोग गर्नुहोला। यहाँहरू हाम्रो छोटो समय निमन्त्रणमा यहाँहरू आइदिनु भयो, यहाँहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै यस कुराहरूमा सहयोग गर्नको लागि पुनः अनुरोध गर्दै सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै म हस्तान्तरण गर्छु।
यी मेला किन अब गएको साल महाजोग भनेर पनि भनियो मङ्सिरमा पर्दाखेरि, तर हो प्रेम सरले भने जस्तै, उहाँ दलबहादुर सरले भने जस्तै कार्तिकको पूर्णिमा जुन कार्तिकमै पर्यो, त्यो तिथि कार्तिकमै पर्यो भने महाजोग एकदम जोग परेको पनि मैले जानकारी पाएको छु। सायद होला प्रचार प्रसारमा पनि अलि व्यापकता भयो भने हिजोको दिनमा भन्दा भोलिको दिनमा केही हुँदै जान्छ, केही गति लिन्छ भन्ने हिसाबले महाजोग पनि गरियो। अब साथीहरूले अब एनजिओ र आइएनजिओ कुरा गर्नुभयो, त्यो होइन कि त्यो नसोच्ने कि तपाईँ हामी सहकार्य गर्दै जानुपर्छ। भोलिको आफ्नो स्थानीय हिसाबले भनौँ, बाहिरी भनौँ, सबैले हेर्नुपर्छ, पोजिटिभ सेन्स लिनुपर्छ, त्यो नेगेटिभ लिएर कहिले पनि। अनि मैले एउटा मैले गएको वर्ष मैले हुन त मैले यो वर्षदेखि म अब यो सत्यवती ताल।